गएको भदौ 23 र 24 को जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै अस्पतालकै बेडमा छन्। आगजनीबाट खण्डहर बनेका भौतिक संरचनाहरूको सरसफाई समेत भइ नसकेको अवस्थामा फेरि अक्टोबर 9 मा आन्दोलन हुने खबर बाहिरिएपछि जेनजीका अभियन्ता मध्येका एक मिराज ढुङ्गानाले 9 अक्टोबरमा कुनै किसिमको आन्दोलनको कार्यक्रम तय नभएको प्रस्टीकरण दिएका छन्। अहिले सामाजिक सञ्जालमा 9 अक्टोबरमा जेनजीको विशाल प्रदर्शन हुने भन्दै प्रचार गरिएको छ। उक्त प्रचार खारेज गर्दै ढुङ्गानाले प्रदर्शनको कुनै तयारी नभएको बताएका छन्। टिकटकमा भिडियो सन्देश जारी गर्दै मिराजले देशमा कायम भएको शान्ति बिथोल्न आफूहरूले नचाहेको बताएका छन्। उनले भनेका छन्, धेरैले मलाई अक्टोबर 9 को विषयमा सोधिरहनु भएको छ। म प्रस्ट्याउन चाहन्छु, अक्टोबर 9 मा कुनै पनि हिंसात्मक गतिविधि गर्ने योजना छैन, त्यस्तोमा हामी संलग्न हुँदैनौँ। उनले एजेन्डा बिना कुनै पनि आन्दोलन गर्नुको औचित्य नहुने पनि बताएका छन्। 23 भदौको आन्दोलनमा मुसा मार्न जाँदा बाघ मारिएको उनले बताएका छन्। हामी मुसा मार्न गएका थियौं, बाघ मारेर ल्यायौं, अब बाघ बोकेर ल्याउन सकिँदैन जंगलबाट, त्यस्तो अवस्था थियो। मिराज भन्छन्, एजेन्डा बिना हामी कुनै पनि खालको प्रदर्शनमा भाग लिँदैनौं। देशमा बनिसकेको शान्ति फेरि भङ्ग गर्नेवाला छैनौं। प्राप्त भएको उपलब्धि अगाडि बढाउने र शान्ति कायम गर्दै अगाडि बढिने उनको प्रतिबद्धता छ। अहिले आन्दोलन गर्नुपर्ने कुनै पनि कारण नरहेको ढुङ्गानाले बताएका छन्। आफूहरूको माग पूरा नभएमा विभिन्न ढंगबाट दबाब दिन सकिने उनको भनाइ छ। एजेन्डा बिनाको आन्दोलनको कुनै अर्थ छैन, हामी जेनजी यसमा संलग्न छैनौं, उनले दोहोर्याएका छन्। यसअघि मंगलबार मात्रै ढुङ्गानाले आफू र प्रधानमन्त्री सुशीला कार्की बीच बालुवाटारमा भएको भेटबारे जानकारी दिएका थिए। उनले सो भेटमा प्रत्यक्ष कार्यकारी व्यवस्थाबाटै निर्वाचन हुनुपर्ने र त्यसका लागि आफूहरू जे गर्न पनि तयार रहेको बताएको उल्लेख गरेका छन्। यो एजेन्डालाई आफूहरूले नछोड्ने र निरन्तर दबाब दिने उनको भनाइ छ। उनले यसका लागि आफूहरू जे गर्न पनि तयार रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत मिराजले उक्त छलफलमा भएका विषयहरूबारे उनले प्रश्न पारेका छन्। आफूले चारवटा विषयहरू राखेको उनले बताएका छन्, जसमध्ये पहिलो थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान। उनले अहिलेकै अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली ल्याउन मिल्छ कि मिल्दैन भनेर सोधेका थिए। यसमा कार्कीले संविधान अनुसार जाँदा नमिल्ने जवाफ दिइन्। मिराज भन्छन्, उहाँले त्यस्तो जवाफ दिएपछि मैले भने तपाईँको नियुक्ति पनि त संविधान अनुसार भएको होइन। उहाँले आवश्यकताको सिद्धान्त अनुसार आफू प्रधानमन्त्री बनेको बताउनुभयो। ठिकै छ, यसलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, हामीले यसको लागि फाइट गर्छौं। प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसका लागि हामी के गर्नुपर्छ गर्छौं। त्यसपछि उनले यो सरकारमा जेनजीको प्रतिनिधित्वको सम्भावनाबारे सोधेका थिए। कार्कीले यसमा सकारात्मक संकेत गरेको ढुङ्गानाले बताए। उनी भन्छन्, मैले यो सरकारमा जेनजीको प्रतिनिधित्व हुन्छ कि हुँदैन भनेर सोधे। उहाँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले मन्त्रीका लागि अझै ठाउँ खाली छ, तपाईहरूले राम्रो डेलिभरी दिन सक्ने जेनजीको मान्छे अघि सार्नुभयो भने सोच्न सकिन्छ भन्नुभयो। ढुङ्गानाले अघि सारेको तेस्रो एजेन्डा थियो भ्रष्टाचार नियन्त्रण सम्बन्धी। यो एजेन्डामा पनि सकारात्मक कुराकानी भएको उनले बताए। भ्रष्टाचार नियन्त्रणको विषय के भइरहेको छ भनेर सोधे। उहाँले भन्नुभयो कि अहिले नै कति मानिसहरूको फाइल खुल्न थालिसक्यो, दसैँपछि काम हुन्छ र मुद्दा दर्ता गर्ने प्रक्रियामा जान्छ, अलि ढिला होला तर कानुन टेकेरै जानुपर्ने हुन्छ, दसैँपछि फास्ट ट्र्याकमै जान्छ भन्नुभएको छ। उनले सुनाए। आफूले चुनाव तोकिएको समयमा हुन सक्ने सम्भावनाको बारेमा पनि सोधेको ढुङ्गाना बताउँछन्। प्रधानमन्त्रीले 6 महिनामा चुनाव गर्न सकिने भनेर आश्वस्त तुल्याएको उनको भनाइ छ। उहाँका अनुसार चुनावका लागि 97वटा सामान चाहिँदो रहेछ, त्यसमध्ये 81वटा अलरेडी छ, खासै समस्या हुँदैन भन्नुभयो। टाइमली चुनाव हुन्छ भन्ने उहाँको भनाइ थियो, ढुङ्गानाले भने। उनले पाँचौं एजेन्डामा विदेशमा रहेका नेपालीहरूको मताधिकारका विषय उठाएका थिए। प्रत्यक्ष कार्यकारी सहितको निर्वाचनका लागि आइतबार नै जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरिएको जानकारी गराएको हो। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बबलु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमार साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ।
अब थप 3 जना भने शहीद र घाइते परिवारबाट प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले बताएका छन्। वार्ता टोलीले 6 बुँदे एजेन्डाहरू राखेको छ, जसको छैटौं बुँदामा आगामी र त्यसपछिका आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख, प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने भनिएको छ। जेनजी आन्दोलनको गृहकार्य हुँदै गर्दा मिराज ढुङ्गाना केन्द्रमा देखिएका थिए, तर आन्दोलनको अघिल्लो दिन दुर्गा परसाईलाई भेटेपछि उनी विवादित बनेका थिए। उनले आफू परसाईलाई आन्दोलनमा नआउन सम्झाउन गएको प्रस्टीकरण दिएका थिए। ढुङ्गाना आन्दोलनमा भने सहभागी नै भएनन्। आफूलाई केही युवाहरूले विरोध गर्ने भनेर थ्रेड दिएकाले नगएको उनको भनाइ छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भइसकेको छ। 10वटा अस्पतालमा 38 जना घाइतेहरू अहिले पनि उपचाररत छन्। आन्दोलनमा 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। देशभरका 83वटा अस्पतालले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गरिरहेको छ। जेनजी आन्दोलनमा घाइते भएकाहरू मध्ये अस्पतालमा पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु भएको संख्या 49 रहेको छ।